नमस्कार, म केशव लुइटेल। आजको प्रसङ्ग, सरकारले शक्ति प्रदर्शन गरेपछि काठमाडौं महानगरपालिका तनावमा, सेवाग्राही परे मारमा। मुलुकको राजनीतिले सबैतिर छुन थालेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीका कारण विद्युत प्राधिकरण मात्रै होइन, महानगरपालिका पनि अछुतो रहन सकेन। काठमाडौं महानगरपालिका मेयर बालेन्द्र शाह र प्रधानमन्त्री ओलीबीचको द्वन्द्व नौलो होइन। एकले अर्कालाई गलाउने र देखाउने पूर्वाग्रही नीति लिएर अघि बढेकै कारण त्यसको मारमा आम सेवाग्राही पर्न थालेका छन्। प्राधिकरणमा कुलमानलाई हटाउने ओलीको कदम तत्काललाई सफल भए पनि महानगरमा बालेनलाई गाल्न उनी सफल होलान् कि नहोलान् त्यो त समयले नै बताउला, तर यसको मारमा आम सेवाग्राही पर्ने निश्चित देखिन्छ। लामो समयदेखि काठमाडौं महानगरपालिका प्रमुख प्रशासकीय अधिकृतविहीन हुँदा महानगरको कामकाज ठप्प भएको थियो। यो बीचमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौं महानगरपालिकामै हाजिर गर्ने वातावरण बनाइदिनु भन्दै एक महिना अघि पत्र पठाएको थियो। लामो समयदेखि काठमाडौं महानगरका प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई हाजिर गर्न नदिएपछि गत चैत्र 12 गते स्थानीय तह कर्मचारी युनियन नेपालले चैत्र 25 गतेभित्र हाजिर गर्न नदिए आन्दोलन गर्ने कर्मचारीले चेतावनी दियो। स्थानीय तह कर्मचारी युनियन नेपालले विज्ञप्ति मार्फत दिएको अल्टिमेटम नजिकिँदै गर्दा पनि मेयर बालेन शाहले कुनै छलफल र चासो नगरेपछि आज कार्यालय समय सुरु भएसँगै महानगरका कर्मचारी र वडाध्यक्ष समेत आन्दोलित बनेका छन्। बालेनको चाहना विपरीत संघीय सरकारले सोही कर्मचारीलाई बलपूर्वक फिर्ता पठाएपछि महानगर तनावमय बन्न पुगेको छ। सरकारले महानगरसँग देखाएको शक्ति प्रदर्शनको कारण महानगर गिजोलिएको छ। के सरकारको काम आफूभन्दा तल्लो निकायहरूसँग यो वा त्यो बखेडा झिक्दै जोहरी खेल्ने हो र? हस्, नमस्कार।